भनेको केवल साथ रहनु प्रेम होइन, टाढा रहेर पनि एहसास हुनु, एक अर्काको दुःखलाई बुझ्नु नै प्रेम हो। प्रेम भनेको त्याग हो। प्रेमले सधैँ आफ्नो प्रियतमलाई सुख दिएर मुस्कुराउने गर्दछ। भगवान श्री कृष्णसँग श्री राधा रानी गोपिनीहरू अपार प्रेम गर्छन्, तर अलिकति अभिमानको कारण आज भगवानले छोडेर जानुभयो। राधा रानी भन्नुहुन्छ, हामी भगवानलाई पुकारौँ आर्त भावले। यो जुन विरह भएको छ, विरहले भगवान कृष्णको महत्व गोपिनीहरूलाई बुझाइदियो। एक बार जोड से बोल दो ना।
राधे राधे।
भगवानले एक हातले, एउटा हातले पनि होइन, हातको सबसे कान्छी उङ्ली, यो औँलाबाट भगवानले गिरिराज पर्वतलाई, 7 कोस विशाल पर्वतलाई 7 दिन 7 रातसम्म उठाउनुभयो, ब्रजवासीको रक्षा गर्नुभयो। त्यसपछि इन्द्रदेव आएर क्षमा याचना मागेर जानुहुन्छ। अब यहाँ ब्रजवासीलाई बडा आश्चर्य लाग्यो, यो कोही सानो बच्चा होइन, यो त भगवान हो। भगवानले कहिले पनि यो चाहनु भएन कि मलाई भगवान भएर ब्रजवासीले चिनुन्। भगवान कृष्ण रूप लिएर आउँदा अन्यत्र भगवानले आफ्नो स्वरूपलाई दर्शाउनु भयो, तर वृन्दावनमा भगवान केवल ब्रजवासीको प्रिय भएर रहन चाहनुहुन्थ्यो। गोपिनीहरू, ब्रजका ग्वाल बालहरू भगवानलाई अत्यन्त माया गर्नुहुन्छ। भगवान कहिले विचार गर्नुहुन्न कि यिनीहरूले मलाई जानुन् भनेर कहिले सोच्नुहुन्न। भगवानलाई मन लाग्छ कसैले पनि मलाई असली नचिनुन्, एउटा ब्रजको ग्वाल बाल भनेर चिनुन्, वृन्दावनमा नन्द बाबाको छोरा भनेर चिनुन्। आफ्नो परिचयलाई छुपाउनु भएको छ। अब ब्रजवासीले देखे 7 दिन 7 रात तक यो सानो 7 वर्षको बच्चाले यत्रो ठुलो पर्वत उठायो, यो त आश्चर्यको कुरा हो, यो बडो आश्चर्यको कुरा छ, पक्का भगवान नै हुनपर्छ। त्यहाँमाथि इन्द्र आएर क्षमा मागेर गएका छन्। अब त ब्रजवासीलाई लाग्यो यो त साक्षात भगवान हो, क्षमा माग्छन्, प्रभु क्षमा गर्नुहोस्, हामीहरूले हजुरलाई चिनेनौँ, हजुरसँग खेल्यौँ, खायौँ, साथमा हिँड्यौँ, कहिले हजुरलाई करायौँ, गाली पनि गऱ्यौँ, क्षमा गरिदिनुहोस्। भगवान भन्नुहुन्छ नै नै, म भगवान होइन, म त तिमीहरू जस्तै साधारण इन्सान हो। ग्वालबाल भन्छन् अगर हजुर भगवान नभए यत्रो पर्वतलाई कसरी उठाउनु भयो? तब गोविन्द भगवान भन्नुहुन्छ कछु माखनको बल बढ्यो, कछु गोपन करी सहाय, श्री राधे जो की कृपा से मैंने गिरिवर लियो उठाय। कछु माखनको बल बढ्यो, कछु गोपन करी सहाय। भगवान भन्नुहुन्छ म दिन रात वृन्दावनमा माखन खान्छु नि, त्यही माखनले नै मेरो बल बढेको हो। यदि हजुर बच्चालाई बलवान बनाउन चाहनुहुन्छ भने बाल्यावस्थादेखि गाईको दुध पिलाउनुहोस्, गाईको घी पिलाउनुहोस्, माखन खिलाउनुहोस्, तब बल आउँछ। हर्लिक्स और च्यवनप्राशले बल आउनेवाला छैन। आजकल त आमाहरू बच्चालाई बलवान बनाउनको लागि हर्लिक्स खुवाउनुहुन्छ, त्यसमा बल छैन। यदि वास्तवमा बलवान बनाउन चाहनुहुन्छ भने माखन खुवाउनुहोस्, खुब ताकत आउँछ। यदि गौमाताको दुध, गाईको दुध, गाईको घिउ, गाईको माखन यदि हजुर बच्चालाई खुवाउनुहुन्छ भने हजुरको बच्चा बलवान हुन्छ। दुनियाँदारीको चिज खुवाउनु पर्ने आवश्यक छैन। सबैजना आफ्नो बच्चालाई हृष्टपुष्ट बनाउनको लागि नजाने के के एग और के के खुवाउँछन्, गलत चिज, त्यसले बल आउँदैन। यदि हजुर निरीक्षण गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ भने, रिसर्च गर्नुहुन्छ भने, जो व्यक्तिले मांसाहार गरेको हुन्छ नि, त्यो व्यक्तिभन्दा ज्यादा स्वस्थ, ज्यादा हेल्दी, ज्यादा तागतवर शुद्ध शाकाहारी भोजन गर्ने व्यक्ति हुन्छ। शाकाहारी भन्नुहोस्। प्रत्येक परिवारले यदि खान छ भने हरियो सागपात खानुहोस्। हामीसँग के को कमी छ? सबैको खेत छ गाउँमा, धान, गेहूँ, विविध प्रकारको सब्जीहरू, फलहरू छ मान्छेले खानको लागि बनाइएको, त्यो चिजहरू खानुहोस्। बाहिरका चिजहरू नखानुहोस्, मांसाहार नगर्नुहोस्, हजुर कहिले बिमार हुनुहुन्न। भगवानको कृपाले मेरो भोजन गर्ने नियम अलग छ। बिहानको समयमा नारियल पानी, चना और मुङ, काँचो मुङ हुन्छ नि, मुङ दाना, त्यसलाई उमारेर, अहिले त म खाइरहेको छैन, तर वृन्दावनमा हुँदाखेरि अन्य बेलामा बिहानको नास्ता भनेको मुङको अङ्कुरित, चनाको अङ्कुरित और नारियल पानी। दोपहरमा भोजन अलिकति दाल चावल, एक सब्जी, खुब ज्यादा हामी खाँदैनौँ। और शामको समयमा दो रोटी, दुईवटा रोटी, यति भोजन हो। तर मलाई ज्वरो आउँदैन। 2-3 वर्ष भयो होला लगातार हिँडेको हिँडै गर्दा पनि त्यो बुखार ज्वरो भन्ने कुरा 2-3 वर्ष पहिला नवरात्रिको कथामा बेपत्ता ज्वरो आएको थियो, औषधि खाएर कथा गर्नु परेको थियो। तर अहिले 2-3 वर्षसम्म ज्वरो पनि आएको छैन। कहिले कहिले बोल्दा बोल्दा गला लाग्छ, घाँटी बस्छ, त्यो अलग बात हो। तर शरीर स्वस्थ छ। व्यायाम गर्नुहोस्, बिहान योग गर्नुहोस्, शरीर फिट पनि रहन्छ। म एकदम मोटो पनि छैन, म ठिक्क छु नि हैन? मेरो हिसाबले डाइट गर्नुहोस्, दुनियाँदारीको मांसाहार नगर्नुहोस्, स्वस्थ हुनुहुनेछ, निरोगी काया हुनेछ। जीवनमा एउटा सुख यो पनि हो, निरोगी काया, स्वस्थ शरीर। यदि शरीर स्वस्थ छ भने हजुर हरेक काम गर्न सक्नुहुन्छ। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोल दो ना जी, मुस्कुरा करके बोलो ना। भगवान भन्नुहुन्छ माखन खाएको छु त्यसै भएर बल आएको छ। कछु माखनको बल बढ्यो, कछु गोपन करी सहाय। हजुरहरूले पनि लाठी लगाएर सहायता दिनुभएको छ। और सबसे बड़ी कृपा श्री राधे जू की कृपा से मैंने गिरिवर लियो उठाए। राधा रानीको कृपाले मैले गिरिराज पर्वतलाई धारण गरेको छु। त्यसपछि समस्त गोपालहरू विचार गर्छन्, वास्तवमा यो हाम्रै मित्र हो, हाम्रै सखा हो। अहिले एकछिनसम्म अगाडि भगवान हो भन्ने भ्रम भएको थियो, उनीहरूले असलियत जानेका थिए। फेरि भगवानले आफ्नो मायाको पर्दा डालेर, मायाको पर्दा लगाइदिएर तिनीहरूको जुन ज्ञान थियो त्यसलाई हटाउनु भयो। फेरि साधारण मनुष्य जान्दछन् भगवानसँग त्यही प्रेमको साथमा, त्यही मायाको साथमा फेरि वृन्दावनमा आनन्दपूर्वक सबैजना रहन थाल्नुभयो।
भगवानले गोपिनीहरूलाई वचन दिनुभएको थियो, शरद पूर्णिमाको रात्रिमा म सबैको साथमा महारास रचाउँछु, रासलीला गर्नेछु। आज त्यो शरद पूर्णिमाको रात्रिको आगमन भयो। समस्त गोपिनीहरू इन्तजार गरिरहेका छन्, कति बेला भगवानले बोलाउनु होला और हामी महारासमा जाउँला। आज भगवान शरद पूर्णिमाको रातमा वृन्दावनमा बसेर बंसी बजाइराख्नु भएको छ। सुन्दर वेणु नाद भयो। आज बंसीको आवाजमा समस्त गोपिनीहरू दौडेर कृष्णको शरणमा गएका छन्। मेरो घनश्यामले बंसी बजाउँदै हुनुहुन्छ। पहिला पनि बंसी बजाउनु भएको थियो, जसलाई वेणु गीतको माध्यमले सुखदेवजीले प्रस्तुत गर्नुभयो, सुनाउनु भयो। त्यो बेला बंसी बजाउँदा बंसीको आवाज समस्त गुन्जिएको थियो भने आज जुन बंसी नाद भयो केवल गोपिनीहरूको लागि उनको कानमा गएको छ। आज गोपिनीहरूले विचार गर्नुहुन्छ, भगवानले बंसीको आवाजमा हामीलाई बोलाउनु भएको छ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। भगवान अपि ता रात्रि शरदोत्फुल्ल मल्लिका। शरद पूर्णिमाको रात्रिमा मेरो श्यामले बंसी बजाउनु भयो। बंसीको आवाजलाई सुनेर गोपिनीहरू सब कुछ त्यागेर दौडिएर कृष्णको शरणमा पुग्दछन्। रास लीला प्रसङ्ग, देखो भागवतजीको हृदय हो यो रास प्रसङ्ग भनेको। अत्यन्त सुन्दर कथा छ। हजुरहरू पनि यो रासको मर्मलाई जान्नको लागि त्यही भावमा डुबेर सुन्नुहोला। कथा यस्तो विषय हो, भगवानको कथा यस्तो विषय हो जहाँ जबसम्म हामी गहिरेर सुन्दैनौँ तबसम्म हामीलाई मर्म थाहा नै हुँदैन। भगवानको कथामा भनिन्छ, यदि हजुर संसारमा जानुभयो, कुनै पनि जग्गा घुम्न जानुभयो, नुहाउनको लागि, स्विमिङ गर्नको लागि या फिर नदीमा स्नान गर्नको लागि, पौडी खेल्नको लागि जानुभयो, त्यहाँ भनिन्छ धेरै भित्र नजानुहोस्। पौडी खेल्न आउँदैन भने जति अन्दर गयो त्यति डुबिन्छ, त्यहाँ डुबियो भने मरिन्छ। तर सत्सङ्ग यस्तो ठाउँ हो, कथा पण्डाल यस्तो जग्गा हो, यहाँ भनिन्छ जति सकिन्छ डुबेर कथा सुन्नुहोस्। किन? अन्य नदीमा डुबियो भने त मरिन्छ, पर कथारूपी नदीमा डुबियो भने भवसागरबाट तरिन्छ। त यहाँ डुबेर सुन्नुहोस्। कथा सुन्दाखेरि हाम्रो स्थिति यो होस्, पूर्ण रूपले हामी भगवानमा नै लीन भएर सब कुछ बिर्सेर सांसारिक कुरालाई भुलेर पूर्णतः कृष्णप्रति समर्पित भएर जुन दिन हामीलाई कथा सुन्न मन लाग्छ त्यही दिन हामीहरूले वास्तविक भक्तिको प्राप्ति गरेका हुन्छौँ। यो रास प्रसङ्ग बडा सुन्दर छ। मान्छेहरू भन्छन् भगवानले रासलीला रचाउनु भयो, भगवान कृष्णले महारास गर्नुभयो, भगवान भएर रास गर्न सुहाउँछ? और आज साधारण व्यक्तिको मिलनलाई रास नाम दिन्छौँ, यो गलत हो। वास्तवमा हामीहरूले रासको महिमालाई, रासको मर्मलाई बुझेकै छैनौँ। रास के हो? रास केवल नाच्नु रास होइन, रसानाम समूहो इति रासः।
रसरूप परमात्माको रसस्वादन गर्ने विधिको नाम नै रास हो। और यो गोपिनीहरू साधारण नारी होइनन्। गोपिनीहरूलाई आजकल व्यक्तिहरूले साधारण स्त्रीको रूपमा बुझेको हुन्छन्। गोपिनीहरू को हुनुहुन्छ? गोभिः इन्द्रियैः कृष्ण रसम पिबती इति गोपी, जो आफ्नो प्रत्येक इन्द्रियबाट कृष्ण प्रेम रूपी रसलाई पान गर्नुहुन्छ उहाँ गोपी हुनुहुन्छ। गोपिनीहरू प्रत्येक वेदको ऋचा हुनुहुन्छ। और भगवान साधारण सांसारिक पुरुष होइन, भगवान पूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ। और गोपिनीहरू भगवानलाई भेट्नको लागि, मिल्नको लागि पुगेका छन्। यो मिलन आत्मा र परमात्माको मिलन हो। और हामीहरू पनि कथा सुन्दा वही भावले सुनौँ जहाँ पवित्रता छ, जहाँ भक्ति छ, जहाँ कृष्ण प्रेम छ, त्यस भावमा डुबेर कथालाई सुन्ने नियम बनाउनुहोस्। प्यार से बोलो,
राधे।
थोडा जोड से बोलो ना। यो रास पञ्चाध्याय अत्यन्त गहिरो विषय हो। जब भगवानले बंसी बजाउनुभयो तब समस्त गोपिनीहरू दौडिएर पुग्दछन्। कृष्णले वेणुनाद गर्नुभयो, गोपिनीहरू दौडिएर पुग्दछन्, भगवानले स्वागत गर्नुहुन्छ। स्वागतम ओ महाभागाः प्रियं किं करवाणि वाह ब्रजस्यानामयं कचित् वृतागमन कारणम्। स्वागतम सुस्वागतम। आज भगवानले गोपिनीहरूलाई स्वागत गर्नुहुन्छ, बडा सुन्दर स्वागत गर्नुभयो। गोपिनीहरूलाई लाग्दछ कि भगवानले पहिला बोलाउनु भयो, फेरि स्वागत गर्नुभयो। पर एकैछिनपछि भगवान भन्नुहुन्छ वृतागमन कारणम, हजुरहरू किन आउनुभयो, आउनुको प्रयोजन कारण बताउनुहोस्। अच्छा, हजुरलाई कसैले आफ्नो घरमा बोलायो, पहिला स्वागत गर्यो और त्यसपछि आउनुको कारण सोध्यो भने हजुरलाई कस्तो नराम्रो लाग्छ है? नराम्रो लाग्छ नि हैन? पहिला त आफै बोलाउने और बोलाएर स्वागत गर्ने, त्यसपछि आउनुको प्रयोजन सोध्यो भने राम्रो लाग्दैन। यहाँ भगवानले गोपिनीलाई बोलाउनु भयो, स्वागत गर्नुभयो और कारण सोध्नुभयो। त्यसपछि गोपिनीहरू भन्नुहुन्छ कि पहिला बोलाएर स्वागत गरेर कारण सोध्दै हुनुहुन्छ, केही जवाब नै छैन दिनको लागि। भगवान कृष्णजी भन्नुहुन्छ कि देखो गोपिनीहरू, हजुरहरू यहाँ त आउनुभयो, तर यो रातको समय छ, शरद पूर्णिमाको रातको बेला। यदि शरद पूर्णिमाको चाँदलाई हेर्नु थियो भने हेर्नुभयो, अब जानुहोस्। गोपिनीहरू सब कुछ त्यागेर घर परिवार पति बच्चा सब छोडेर आउनुभएको छ भगवानसँग। भगवानको दर्शनको लागि सब कुछ भुलेर सब कुछ छोडेर आउनुभएको छ। आफ्नो हरेक कामलाई त्यहीँ जस्ता तस्तै छोडेर आउनुभएछ। तब भगवान भन्नुहुन्छ देखो गोपिनीहरू, रातको समयमा हजुर आउनुभएको छ, यदि चाँदलाई देख्नु छ भने देख्नुभयो, अब जानुहोस्। मलाई देख्नु छ भने देख्नुभयो, अब जानुहोस्। यदि बंसी सुन्नको लागि आउनुभएको हो भने सुनिसक्नुभयो, अब जान सक्नुहुन्छ। अब गोपिनीहरू विचार गर्दछन्, पहिले त बोलाउने फेरि जानको लागि भन्ने, तर पनि केही जवाब दिनु भएन। यहाँ भगवान भन्नुहुन्छ रातको समयमा नारीले एक्लै घरबाट बाहिर निक्लन शोभा हुँदैन। यदि हजुरको साथमा हजुरको परिवारका व्यक्ति जाँदै हुनुहुन्छ भने जानुहोस्, परन्तु एक्लै रातिको समयमा बिना कारण घुम्ने नारीलाई कसैले राम्रो मान्दैन। दुसिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा पतिः स्त्रीभिर्न हातव्यो लोके सुभीरपातकी। भगवान भन्नुहुन्छ, देखो गोपिनीहरू, पतिलाई छोडेर आउनु यो शोभा दिएको छैन। यहाँ भगवानले पतिव्रत धर्मको चर्चा गर्नुभयो। पतिव्रत धर्मको चर्चा गर्दाखेरि भगवान श्री कृष्ण भन्नुहुन्छ, दुस्सिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा। हजुरको पति यदि रोगी भए पनि, वृद्ध भए पनि, निर्धन भए पनि छोडेर जानु धर्म होइन। पिछले सालको याद आउँछ जब म यो प्रसङ्गमा आउँछु, पोहोरको वर्ष जब यही चर्चा, यही श्लोकको व्याख्या हुँदै थियो त कसले कसले नजाने कसले बडो मेरो बुराई गर्नुभएको थियो क्या। यहाँ आएपछि मलाई बडो हाँस उठ्छ, प्यार से बोलो। अब भागवतमा लेखेको कुरा त भन्नै पर्यो, मैले काल्पनिक कुराको त भनेको छैन। कथावाचक भइसकेपछि भागवतमा जे छ त्यो त बताउनु पर्यो नि, होइन? मैले कथा वाचन गरेको पनि दशौं वर्ष भइसक्यो, त्योभन्दा पनि धेरै भइसक्यो होला। मैले भारतमा नै बचपनबाट कथा गरेँ, कथा वाचन गरेँ। हजुर मेरो फेसबुक पेजमा हेर्नुहोस्, 30 लाख भक्तहरू जोडिनु भएको छ। युट्युबमा हेर्नुहोस्, तर कहिले पनि मलाई नराम्रो कमेन्ट आएन भारतमा, कसैले पनि एउटा पनि गाली दिनु भएन। नेपालमा आएको एक वर्ष भयो, गालीको त वर्षा, आहाहा, बडा मजा लाग्ने गाली गर्नुहुन्छ। तर नराम्रो कमेन्ट गर्ने को हुनुहुन्छ थाहा छ हजुरलाई? यहाँ आउने माया गर्ने भक्तहरू त पक्कै हुनुहुन्न। विधर्मीहरूले अलिअलि गाली गर्छन्, तर पनि जब माया गर्ने हजुरहरू जस्ताको साथ छ भने हामीलाई केही पनि असर पर्दैन। म नेपाल आएर कथा वाचन गरेको हजुरहरूलाई त मन परेको छ नि, होइन? सबैलाई मन परेको छ। अच्छा, को को चाहनुहुन्छ कि म नेपालमा फेरि फेरि पनि आइरखौँ? पक्का? अब यति माया गरेको कारण आफ्नै लागि ताली बजाउनुहोस्। भगवानले यहाँ गोपिनीहरूलाई उपदेश दिनुभयो, दुस्सिलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिवा। देखो गोपिनीहरू, पतिव्रत धर्मको पालन गर्नु नारीको धर्म हो। यदि हजुरको विवाह भएको छ भने पतिले भनेको आदेशलाई मान्नु पर्दछ। तर ताली केवल एक हातले बज्दैन। यदि पत्नीले पतिव्रत धर्मको पालन गर्नुपर्छ भने पतिले पनि आफ्नो पत्नीको रक्षा गर्नुपर्छ। पतिको पनि काम हो, धर्म हो आफ्नो पत्नीलाई प्रेम, सम्मान, इज्जत दिनु, हर चीजमा साथ दिनु, राम्रो कुरामा सपोर्ट गर्नु, यो पतिको धर्म हो। जब पति पत्नी मिलेर गृहस्थ आश्रमलाई चलाउँछन् भने त्यो गृहस्थ आश्रम एकदम मजबुत हुन्छ। जुन प्रकारले गाडीको या फिर बाइकको दुईवटा टायर हुन्छ, त्यो दुईवटा मध्ये एउटा बिग्रियो भने त्यो गाडी चल्नेवाला, बाइक चल्नेवाला छैन। त्यस्तै पति पत्नी भनेको दुईवटा पाङ्रा जस्तै हो। दुवैजना बराबर रहेर, दुवैजना एक अर्कालाई साथ दिएर अगाडि बढ्यो भने त्यो जिन्दगीको गाडी एकदम सुन्दर रूपले चल्छ, एकदमै राम्रो जिन्दगी हुन्छ। भगवानले सुन्दर धर्मको बारेमा बताउनु भयो।
बोलिए बाँके बिहारी लालको।
जय हो।
गृहस्थ आश्रम पतिव्रत धर्मको चर्चा गर्नुभयो। तब यहाँ गोपिनीहरूले भन्नुहुन्छ कि प्रभु, हामी सब कुछ छोडेर आइसक्यौँ, संसारमा रहँदा संसारको धर्मको पालन गर्नु हाम्रो कर्तव्य हो, तर जब संसारबाट नै हामी सब कुछ त्यागेर हजुरको शरणमा आइसक्यौँ, अब हामी त्यहाँ वापस जान चाहँदैनौँ। हामीले हजुरलाई प्राप्त गरिसकेका छौँ। मनदेखि हजुरलाई प्राप्त गर्नको लागि हामी यहाँ आएका हौँ, संसारलाई पूर्णतः त्यागेर आएका हौँ। हाम्रो लागि पति भने पनि भगवान भने पनि सबै हजुर नै हो। यो जिन्दगीको डोर हजुरको हातमा हामीले सौंपिसकेका छौँ। यो जीवनको बागडोर यदि परमात्माको हातमा हामीले सौंप्यौँ भने हाम्रो जिन्दगीको निर्णय लिने फेरि केवल भगवानको हातमा हुन्छ। त्यो अवस्था भनेको संसारबाट माथि उठिसकेपछिको अवस्था हो। जबसम्म हामी भित्र पूर्णतः त्याग गर्ने क्षमता छैन तब सांसारिक धर्मको पालन गर्नुपर्छ। और जुन दिन संसारबाट पूर्ण रूपले वैराग्य लाग्छ त्यो दिन फेरि पुरै रिश्ता टुट्छ और हामी भगवानको शरणमा जान्छौँ। आज गोपिनीहरू सब कुछ त्यागेर जानुभयो। हाम्रो लागि सबै थोक भनेको हजुर नै हो। भगवानले गोपिनीहरूको भावलाई बुझिसक्नुभयो। भगवानले गोपिनीहरूसँग महारास गर्नुहुन्छ। बोलिए रास रासेश्वर भगवानको।
जय हो।
संसारिक बन्धनलाई त्यागेर गोपिनीहरू भगवानको शरणमा जानुभएको छ। परीक्षा भगवानले लिनुभयो। त्यसपछि भगवानले गोपिनीहरूसँग महारास गर्नुभयो। रास गर्दा गर्दै गोपिनीहरू कहिले म थाकेँ हजुर सेवा गर्नुहोस् भन्नुहुन्छ, कहिले पानी पिलाउनको लागि भन्नुहुन्छ, कहिले गोपिनीहरू भन्दछन् गर्मी भएको छ हजुर हवा गर्नुहोस्। भगवान आफ्नै दुपट्टाले गोपिनीहरूलाई हवा गर्नुहुन्छ। तब भगवानलाई थाहा भयो कि गोपिनीहरूभित्र अभिमान आइसक्यो। देखो हजुर संसारलाई त्यागेर भगवानको शरणमा पुगिसकेपछि यदि हजुरभित्र अभिमान भाव आयो भने पनि भगवानले हजुरलाई त्याग दिनुहुन्छ। जुन दिन हामी संसारलाई छोडेर भगवानतिर लाग्छौँ, अभिमानलाई पनि त्यहीँ छोडेर जानुपर्छ। हजुर चाहे जतिसुकै ठुलो हुनुहोस्, यदि अभिमानलाई त्याग्न सक्नुभएको छैन भने हजुर ठुलो भएको केही अर्थ नै भएन। व्यक्तिलाई माथि पुग्न समय लाग्छ, तर माथिबाट तल झर्न समय लाग्दैन। यदि भित्र अभिमान छ, घमण्ड छ, म ठुलो म यस्तो भन्ने भाव छ भने पनि भगवानले हजुरलाई स्वीकार्नुहुन्न। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दो ना। नाच्दा नाच्दै भगवान अन्तर्ध्यान हुनुभयो। श्री राधालाई लिएर भगवान अन्तर्ध्यान हुनुभयो। अब गोपिनीहरू भगवानलाई वृन्दावनमा सबैतिर खोज्न थाल्दछन्। हे कृष्ण, हे गोविन्द, हजुर हामीलाई छोडेर कहाँ जानुभयो? पहिला त हजुरले बोलाउनु भयो महारास गर्नको लागि, और अहिले हामीलाई यो घना वनमा, यो विशाल जंगलमा एक्लै छोडेर जानुभएको छ। हे कृष्ण, अब त आउनुहोस्, हजुर बिना यो जिन्दगी व्यर्थ छ। यदि हजुरले पनि हामीलाई छोडेर जानुभयो भने हामी कसको शरणमा जाने? संसारलाई त्यागेर हामी आइसक्यौँ। यदि हजुरले नै हामीले जसको लागि संसार छोडिदियौँ, हजुरले पनि हामीलाई छोड्नुभयो भने हाम्रो के दशा होला प्रभु? ब्रजको प्रत्येक वृक्षलाई गोपिनीहरूले सोध्नुभयो। तुलसी देवी वृन्दावनमा तुलसीलाई सोध्नुहुन्छ, हे तुलसी, हजुर त गोविन्दको चरणको प्रिया हुनुहुन्छ, हजुरलाई त थाहा होला, भन्नुहोस् न हाम्रो भगवान कहाँ जानुभएको छ? तर तुलसीले पनि केही जवाब नदिइसकेपछि गोपिनीहरू अत्यन्त रुँदै भगवानको यादमा तडपिँदै कृष्णलाई खोज्न थाले। प्रत्येक लता पुष्पलाई सोधे। जाँदै गर्दा कुसुम सरोवरमा श्री राधा रानी रोएर बस्नुभएको छ। गोपिनीलाई अभिमान भयो, भगवानले गोपिनीलाई त्याग्नुभयो। श्री राधाको मनमा पनि अलिकति मान भाव भयो, राधा रानीलाई पनि त्यागेर भगवान त्यहाँबाट पनि अन्तर्ध्यान हुनुभएको छ। सुखदेवजी भन्नुहुन्छ, जब गोपिनीहरूले राधा रानीलाई कुसुम सरोवरमा देख्दछन्, राधा रानीलाई प्रश्न गर्छन्, हे राधे, हजुर त भगवानको प्राण प्रिय हुनुहुन्छ, हामीलाई त भगवानले छोडेर जानुभयो, तर हजुरलाई त लिएर जानु पर्थ्यो। श्री राधा भन्नुहुन्छ, हामीहरूकै गल्ती हो। देखो, दुनियाँमा भगवानलाई यदि हामीले पाउन सकेनौँ भने त्यो क्षण कष्टदायी हुन्छ, त्यो क्षण हाम्रो लागि दुःखदायी हुन्छ। लेकिन भगवानलाई पाएर पनि गुमाउन पर्यो भने कति पीडा हुन्छ, त्यो झन धेरै कष्टदायी हो। कुनै वस्तु नपाउँदासम्म पाउने इन्तजारमा हामी मेहनत गर्छौँ, कोसिस गर्छौँ, तर प्राप्त गरेर छुटेको वस्तुले झन पीडा हामीलाई प्रदान गर्छ, झन धेरै दुःख दिन्छ, झन धेरै दर्दमा हामी तडपिन्छौँ। आज गोपिनीहरूको हालत त्यस्तै भएको छ। राधा रानी पनि रोइराख्नु भएको छ, समस्त गोपिनीहरू रुनु भएको छ। श्री राधा भन्नुहुन्छ, गल्ती हाम्रो हो, भगवानले हामीलाई हाम्रै दोषको कारण छोडेर जानुभयो। यो दुनियाँमा हजुर चाहे जति सुकै सिद्ध हुनुहोस्, यदि भगवानको अगाडि पर्दा, भगवानको अगाडि जाँदा अभिमानलाई लिएर जानुभयो भने हजुरको ज्ञानको कुनै अर्थ रहँदैन। जुन दिन प्रेममा पनि अभिमान मिल्दछ त्यो दिन प्रेमको पनि अर्थ हुँदैन। प्रेम भनेको निस्वार्थ भाव हो। प्रेमले केवल दिन जान्दछ। नयति ते अधिकम जन्मना ब्रज। हे श्याम, हजुरको जन्मबाट नै यो ब्रजधाम, यो ब्रजभूमि स्वर्गभन्दा पनि ज्यादा वन्दनीय भएको छ। हजुरको जन्मले नै ब्रजको महिमा बढेको छ। हे प्रभु, हे श्याम सुन्दर, हजुरको दर्शनको लागि हामीहरूले घर, परिवार, पति, बच्चा सब कुछ त्यागेर आयौँ, तर पनि हजुरले हामीलाई अपनाउनु भएन। संसारको बन्धनलाई त्यागेर हामी हजुरको शरणमा आएका छौँ। हे कृष्ण, यो जीवनको बागडोरलाई हजुरको चरणमा सोपेका छौँ। नजाने हाम्रो प्रेममा, भक्तिमा के कमी भयो। हजुरले पनि यदि हामीलाई छोडेर गइसकेपछि हाम्रो के नै छ र? हे नाथ, अब त आउनुहोस्। हजुरलाई के लाग्छ, हजुर केवल नन्द यशोदाको मात्र बालक हो? हजुर केवल नन्द नन्दन यशोदा नन्दन मात्र होइन श्याम, हजुर हामी समस्त गोपीको प्राण हो, हाम्रो जीवनको आधार हो। हजुरको नामले नै, हजुरको यादले नै हामीहरू जीवित छौँ। जुन दिन यो जीवनमा कृष्ण छैन तब जीवनको कुनै अर्थ छैन। हजुरको प्रेमले नै यो जीवनलाई जिउने शक्ति दिएको छ। हजुरको कथा नै हाम्रो जीवन हो, हजुरको दर्शन नै हाम्रो सब कुछ हो। पहिले त हजुरले हामीलाई बोलाउनु भयो शरद पूर्णिमाको रात्रिमा महारास गर्नको लागि हजुरले आमन्त्रण गर्नुभयो। हामी सब कुछ त्यागेर हजुरको शरणमा आयौँ और यहाँ आइसकेपछि पनि हजुरले हामीलाई छोडेर जानुभयो। यो प्रेमको बदलामा हामीले कहिले पनि हजुरलाई केही माग्दैनौँ। हाम्रो प्रेम निस्वार्थ छ प्रभु। हामी हजुरको बिना मोलको दासी हौँ। सुरतनाथ ते अशुल्क दासीका। यो प्रेमको बदलामा हामीलाई केही पनि चाहिँदैन, बस हजुरको दर्शन प्राप्त होस्। यदि हजुरलाई लागेको छ यो गोपिनीहरूले मलाई कति माया गर्छन्, माया भनेको त प्रियतमको विरहमा प्राणलाई त्याग्दिनु मात्र माया होइन। राजा दशरथले श्रीरामप्रति गरेको प्रेम, रामको वियोगमा जुन प्रकारले पानीबाट मछलीलाई निकाल्दा त्यो मछलीको तडपन हुन्छ, त्यही प्रकारले दशरथ महाराज तडपिएर आफ्नो प्राणलाई त्याग्नुभयो। यदि हजुरलाई लाग्छ प्रेम भनेको त राजा दशरथको जस्तो होस्, रामको वियोगमा दशरथले आफ्नो प्राण नै त्यागिदिनुभयो, यदि हामी पनि प्राण त्यागौँ, यदि यस्तो हजुरलाई लाग्छ भने नाथ हामी भन्न चाहन्छौँ, जनक नन्दिनी जानकीजीले पनि हजुरलाई खुब माया गर्नुभयो। कंसको जानकी मैया रावणको बगीचामा लङ्कामा बसेर पनि हर श्वासमा रामको स्मरण गर्नुभयो। रामको विरहमा प्राण त त्याग्न चाहनुभयो, तर राम नामले, भगवान रामको स्मरणले, रामको प्रेमले प्राण निक्लन दिएन। हामी पनि हजुरको वियोगमा विरहमा प्राण त त्याग्न चाहन्छौँ, पर के गर्नु प्रभु, तब कथामृतम तप्त जीवनम। हजुरको प्रेम रूपी, हजुरको भक्ति रूपी अमृतले यो जीवनलाई जिन्दा बनाएको छ। यदि हामीसँग हजुरको कथा पनि हुँदैन थियो भने नजाने कहिले प्राण निक्लिसक्थ्यो होला, तर हजुरको कथा नै यो जीवनको लागि अमृत समान काम गरेको छ। मर्न त चाहन्छौँ, पर गोविन्द प्राण पनि निक्लन सकेको छैन। हजुर त अच्युत हुनुहुन्छ, न क्षवती स्वरूपात इति अच्युत, जो कहिले पनि आफ्नो स्वरूपबाट गिर्दैन त्यो अच्युत। हजुर हामीलाई छोडेर कसरी जानुभयो? अब त एक बार आउनुहोस् न श्याम। हजुरलाई देखे बिन एक पल, एक घडी, एक पल भन्दा पनि कम त्रुटि भनिन्छ। त्रुटिर युगायते त्वाम अपश्यताम। हजुरलाई नदेख्दाखेरि एक त्रुटि पनि हामीलाई युग समान लागेको छ। अब छिट्टै आउनुहोस्। गोपिनीहरूले खुब स्तुति गर्छन्, हामी सब कुछ त्यागेर आएका छौँ। वृन्दावनमा हजुरको चरणमा काँटा चुभेको होला, पत्थर गाडिएको होला, हजुरको चरणमा कति कष्ट भएको होला। अब आफूलाई त्यस्तो कष्ट नदिनुहोस् प्रभु, अब छिट्टै आउनुहोस्। गोपिनीहरूले रुँदै रुँदै भगवानलाई मनाउँदछन्। सुखदेवजी भन्नुहुन्छ, गोपिनीहरू अब त आवाजमा रुन थाले, विरहमा तडपिएर कराएर रुन थाले। इति गोप्यः प्रगायन्त्याः कृष्णको दर्शनको अभिलाषा मनमा जागृत भयो। भगवानको विरहमा तडपिएर गोपिनीहरूले चिल्लाएर रुन थाले। देखो, जब भक्तहरू भगवानको यादमा वियोगमा रुन थाल्छन् त्यति बेला भगवानलाई पनि असह्य पीडा हुन्छ। भगवान तुरन्त त्यहाँ प्रादुर्भाव प्राकट्य हुनुभयो, प्रकट हुनुभयो। तासामा बिरभू छौरी स्मयमान मुखाम्बुजा पीताम्बराधरा स्रग्वी साक्षात् मन्मथा मन्मथा। साक्षात गोविन्द त्यहाँ प्रकट हुनुभयो। बोलिए कृष्ण कन्हैया लाल को
जय हो।
अब भगवान प्रकट भएर भगवान महारास गर्नुहुन्छ। आउनुहोस्, हामीहरू पनि रासको आनन्द लियौँ एउटा भजनले, उसके बाद फिर कथालाई अगाडि सुन्नेछौँ। बोलिए कृष्ण कन्हैया लाल को रास रासेश्वर भगवान को, गोपेश्वर महादेव को।
जय हो।
गोपिनीहरूको साथमा रास लीला भयो। भगवान शंकर पनि गोपी बनेर महारासमा सामिल हुनुभयो। तबबाट भगवान शंकरको नाम पर्यो गोपेश्वर महादेव। अहिले पनि वृन्दावनमा भगवान गोपी रूपमा विराजमान हुनुहुन्छ भोलेनाथ। अब महारासपछि सबैजना आफ्नो आफ्नो घर जानुभयो। उसके बाद सुखदेवजी भन्नुहुन्छ, गोपिनीहरू जब भगवान गाई चराउनको लागि जानुहुन्छ त्यो बेला दुई दुई गोपिनीहरू बसेर चर्चा गर्छन् भगवानको बारेमा, जसलाई सुखदेवजीले युगल गीतको रूपमा बताउनु भएको छ। वाम बाहुकृत वाम कपोलो बलगीत भ्रूरधरार्पित वेणुम कोमलाङ्गुलिभिराश्रित मार्गम गोप्य इरायति यत्र मुकुन्द। भगवान जब बाँसुरी बजाउनुहुन्छ आफ्नो बाएं गाललाई बाएं कन्धामा झुकाउनुहुन्छ। जब भगवान टेढो भएर बंसी बजाउनुहुन्छ तो और ज्यादा सुन्दर देखिनुहुन्छ। भगवानको नाम नै बाँके बिहारी, बाँके यानी टेढो। भगवानको हर कार्य टेढो छ। जब भगवान राम बनेर आउनुभयो त्यो बेलामा भगवानको हर काम सुन्दर सीधा हुन्थ्यो, तर भगवान जब कन्हैया बनेर आउनुभयो हर लीला टेढो छ। भगवानको नाम टेढो छ, भगवानको उभिने तरिका टेढो छ र आफ्नो सुन्दर लीलाले भक्तको मनलाई हरण गर्नुभएको छ। गाई चराउनको लागि जानुभयो, समस्त गोपिनीहरू चर्चा गर्नुहुन्छ भगवानको बंसी अद्भुत छ। यो दुनियाँमा यदि कसैले सुन्दर बंसी बजाउँछ भने त्यो कृष्णजी हो। भगवानको तारिफ गर्छन्। उता कंसले कृष्णलाई मार्नको लागि अरिष्टासुर नामक राक्षस पठाउँछ। भगवानले त्यसको उद्धार गर्नुभयो। व्योमासुर, केसी आदि राक्षस पठायो, सबैको उद्धार भगवानले गरिदिनु भयो। अब कंस विचार गर्छ, अब म के गरौँ, नयाँ प्लानिङ गर्नु पर्यो कृष्णलाई मार्नको लागि। मथुरामा भगवान कृष्णजीको एक भक्त बस्नुहुन्छ जसको नाम हो अक्रूरजी महाराज। कंस गएर अक्रूरजीलाई भन्दछ, हे दानपति अक्रूर, हजुर वृन्दावन जानुहोस्। अक्रूरजी भन्नुहुन्छ, म वृन्दावन गएर के गर्नु? तब कंसले भन्यो, वृन्दावन गएर कृष्ण बलरामलाई लिएर आउनुहोस्। कृष्ण बलरामलाई जब लिएर आउँछौ त्यसपछि दुवैजनालाई म मार्नेछु। धनुर्यज्ञ र मेलाको आयोजन मथुरामा कंसले गर्यो। भगवान कृष्णलाई लिनको लागि अक्रूरलाई पठाउँदछ।
अक्रूरजी मनमा विचार गर्नुहुन्छ, यो कंसको सायद अन्तिम समय आएको छ, त्यसै कारण यो भगवानलाई मार्ने योजना गराएको छ। विनाशकाले विपरीत बुद्धि। जब इंसानको विनाशको समय आउँछ नि त्यो बेला बुद्धि पनि उल्टो चल्छ। और त्यो बेला यदि विनाश हुनु छ, बिग्रनु छ भने कसैले सम्झाउँदा बुझाउँदा पनि लाग्दैन। अक्रूरजीले सम्झाउनु भयो, कंस मानेन। अब कंसले भन्दछ, अक्रूरजी हजुर गएर कृष्ण बलरामलाई ल्याउनुहोस्, दुवैलाई मारिदिन्छु। अक्रूरजी मनमा विचार गर्नुहुन्छ, अब लाग्दैछ अन्तिम समय तो, अन्तिम घडी तो यही कंसको आएको छ। रातभर कति बेला बिहान होला, बिहान हुने बित्तिकै म कृष्णजीको दर्शनको लागि जानेछु। यो भावले अक्रूरजी पुरा रात निद्रा लागेन। बिहान हुने बित्तिकै रथमा बसेर अक्रूरजी वृन्दावनतिर लाग्नुभयो। अक्रूरो पिचतां रात्रिं मधुपुर्यां महामती उषित्वा रथमास्थाय प्रययौ नन्दगोकुलम। बिहान हुने बित्तिकै अक्रूरजी महाराज गोकुल वृन्दावनतिर लाग्नुभयो। बिहानदेखि हिँड्नु भएको, रथमा बस्नु भएको छ, रथ चलाउनु भएको छ, पर मनमा मनोरथ चलिरहेको छ। मनमा विचार आएको छ कि म कति बेला पुगेर कृष्णको दर्शन पाऊँ। भगवान कृष्णलाई देखेर यो आँखालाई शान्ति मिल्थ्यो। जब म आफ्नो नेत्रबाट कृष्णको दर्शन गर्नेछु, हृदयमा कृष्णलाई धारण गर्नेछु, मेरो जीवन धन्य हुनेछ। बिहानदेखि हिँड्नुभएको रातमा सन्ध्या समयमा, शामको समयमा गाई दोहन गर्नेको, गोदोहन गर्नेको बेला हुन्छ, दुध निकाल्ने बेला, त्यो समय अक्रूरजी वृन्दावन पुग्नुभयो। सबैलाई सोध्नुहुन्छ, नन्द भवन कहाँ छ? ब्रजवासीले नन्द भवनको पत्ता बताइदिए। त्यसपछि अक्रूरजी जब नन्द भवनतिर जानुभयो, उहाँको मनमा एक भाव थियो कि म कृष्णको दर्शन गर्न पाउँछु। मनमा विविध प्रकारले विचार कल्पना अक्रूरजीले गर्नुभएको छ और आज आफ्नो जीवनलाई धन्य सम्झनु भएको छ, किनकि वृन्दावन गएर कन्हैयाको दर्शन म गर्न पाउँदैछु। आज म भगवानको दर्शन गर्न पाउँदैछु। नजाने कौन से जन्ममा, कुन जन्ममा कस्तो पुण्य कर्म गरेको होला, त्यसै कारण कृष्णलाई देख्ने यो अवसर मलाई मिलेको छ। मेरो कर्म कस्तो रह्यो होला जसको फल यति मिठो भएको छ। किम मया चरितं भद्रं किं तप्तं परमं तपः किं बाधा प्यर्हते दत्तं यद्राक्ष्याम्यद्य केशवम्। नजाने कुन जन्ममा मैले यो सुन्दर कर्म गरेको होला, त्यसको फलस्वरूप कन्हैयाको दर्शन म पाउँदैछु, मेरो जीवन धन्य भयो। यदि जीवनमा यो नयनले भगवानको दर्शन गर्न पायो भने त्यो जीवन धन्य हुनेछ। त्यही भएर आफ्नो जीवनमा कर्म यस्तो गर्नुहोस् जसको फल भगवत दर्शन होस्। आफ्नो कुनै व्यक्तिले हजुरलाई कर्मको फल अवश्य मिल्नेछ भन्दाखेरि त्यो बेला मनमा खुसी होस्, दुःख नहोस्। किनकि आफूले गरेको कर्म आफूलाई त थाहा हुन्छ। यो दुनियाँमा हजुर कस्तो हुनुहुन्छ, हजुरको मन कस्तो छ, हजुरको मनमा अरूको प्रति भावना कस्तो छ, यो केवल दुईजनालाई थाहा हुन्छ। या तो अन्तर आत्मालाई थाहा हुन्छ या फिर परमात्मालाई थाहा हुन्छ। अन्तर आत्मा र परमात्माको अलावा अरू तेस्रो पर्सनलाई, तेस्रो व्यक्तिलाई थाहा हुँदैन हजुर वास्तवमा कस्तो हुनुहुन्छ भनेर। त्यही भएर आफ्नो कर्म सुन्दर बनाउनुहोस्। कुनै व्यक्तिले गाली गर्दा पनि हजुरलाई कर्मको फल अवश्य मिल्नेछ भन्यो भने त्यो समय हजुर भित्रबाट गदगद हुन परोस्, किनकि कर्मको फल राम्रो मिल्छ, आफूलाई थाहा छ। आफूले गरेको कर्म राम्रो छ नराम्रो छ आफूलाई त अवश्य थाहा हुन्छ। हामी दुनियाँमा झुट बोल्न सक्छौँ तर आफ्नो आत्मालाई झुट बोल्न सक्दैनौँ, परमात्मासँग झुट बोल्न सक्दैनौँ। किनकि यो दुई ठाउँमा जति ढाँटे पनि भित्रबाट स्वीकार हुनेवाला छैन। आज अक्रूरजी मनमा कल्पना गर्दै जानुभएको छ, मनमा विचार गर्नुभएको छ। भैया आवाज नकरो। मनमा सोच्नु भएको छ, नजाने आज जब म कृष्णलाई देख्छु, भगवान कृष्णलाई दर्शन गर्न पाउँछु, त्यो बेला भगवानको स्वरूप कस्तो होला, कृष्णको चेहराको तेज कस्तो होला, के भगवान म जस्तोसँग भेट्नुहुन्छ? भगवानको चरणमा अनन्य प्रेम छ अक्रूरजीको, तर पनि मनमा एउटा डर छ, भय छ, म जाँदाखेरि के भगवान मलाई दर्शन दिनुहोला, भेट गर्नुहोला, मसँग कुरा गर्नुहोला? विचार गर्दै जानुभएको छ। टाढाबाट गौशालाबाट दुई भाइ कृष्ण बलराम हात समातेर निस्कँदै हुनुहुन्थ्यो। त्यो बेला अक्रूरजीले देख्नुभयो, दूरबाट टाढाबाट देख्नुभयो। ददर्शा कृष्णं रामं च ब्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ शरदं बुरुहे क्षणौ। जब टाढाबाट कृष्ण बलरामलाई अक्रूरजीले देख्नुभयो, पीत नीलाम्बरधरौ, कृष्ण बलरामजी हाम्रो भगवान कृष्णजी पीले वस्त्र पीताम्बर धारण गर्नुभएको छ। दाउजी बलरामजी नीलाम्बर नीलो वस्त्र धारण गर्नुभएको छ र आपसमा दुई भाइ हात समातेर हिँड्दा अत्यन्त सुन्दर देखिनु भएको छ। अक्रूरजीले देख्ने बित्तिकै भगवानको त्यो छविलाई निहार्ने बित्तिकै अत्यन्त गदगद हुनुभयो, प्रफुल्लित हुनुभयो, आनन्दित हुनुभयो। भगवानको यस्तो दिव्य स्वरूपको दर्शन मलाई प्राप्त भयो। यो जीवनको परम सौभाग्य मैले आज कृष्णलाई देख्न पाएँ, यो जीवन नै धन्य भयो। आज अक्रूरजी बार बार प्रणाम गर्दै हुनुहुन्थ्यो। जब भगवानले अक्रूरजीलाई देख्नुहुन्छ, दौडेर आउनुभयो और हृदयमा लगाउनुभयो।
अक्रूरले जे कल्पना गरेको थिए त्यो भन्दा पनि धेरै प्रेम भगवानले गर्नुभयो। अक्रूरजी मनमा विचार गर्नुहुन्छ, भगवानले मलाई वास्तवमा अत्यन्त माया गर्नुभयो। हात समातेर आफ्नो भवनभित्र लैजानुहुन्छ। नन्द बाबा यशोदा मैयाले अक्रूरजी महाराजलाई भोजन गराउनुभयो, अतिथि सत्कार गर्नुभयो। अब रातको समय छ, भगवान कृष्णजी अक्रूरजी महाराजलाई लिएर आफ्नो शयन कक्षतिर लाग्नुभयो। यशोदा मैयालाई भन्नुहुन्छ, मैया हजुर विश्राम गर्नुहोस्, अक्रूरजीलाई हामी आफ्नो कक्षमा शयन गराउँछौँ। दाउजी, बलरामजी, कन्हैयाजी अक्रूरजीलाई लिएर शयन कक्षमा जानुभयो। सुन्दर पलङमा विराजमान गराउनुभयो। सुखोपविष्टः पर्यङ्के रामकृष्णो रुमानिताः लेभे मनोरथान् सर्वान् पथि यान सचकारः। सुखपूर्वक सुन्दर पलङमा विराजमान गराउनुभयो। और अक्रूरजी महाराज सोच्नु भएको छ, मैले रस्तामा मार्गमा जे पनि कल्पना गरेको थिएँ, जे पनि मेरो मनोरथ थियो, त्यो सबै पूर्ण भइसक्यो। अब यस प्रकार अक्रूरजी महाराजसँग भगवान बातचित प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम भगवान कृष्णले अक्रूरजीलाई सोध्नुभयो, अक्रूरजी यो बताउनुहोस्, उहाँ मथुरामा सबै कुशल मङ्गल हुनुहुन्छ? मेरो आमा देवकी, पिता वसुदेवजी आराम हुनुहुन्छ? यो प्रश्न सुनेर आज अक्रूरजी मौन हुनुभयो, शान्त बस्नुभयो। भगवान केही बेर शान्त रहेर भन्नुहुन्छ कि मैले गरेको प्रश्न नै व्यर्थ छ। किम नो नः कुशलम पृच्छे एदमाने कुलामये। जुन कुलको, जुन वंशको बारेमा मलाई थाहा छ, त्यो कुलको कुशल मङ्गल सोध्नु प्रश्न नै व्यर्थ हो। जुन वंशमा कंस जस्तो क्यान्सर पैदा भएको छ, त्यहाँका प्रजा कसरी सुखी होलान्? जहाँको राजा नै दुष्ट छ, त्यहाँका प्रजालाई सुख अवश्य पनि छैन। अक्रूरजी हजुर चिन्ता नगर्नुहोस्, म छिट्टै नै आउनेछु। छिट्टै आएर मेरो आमा बाबा देवकी वसुदेवलाई कंसको कारागारबाट मुक्त गराउनेछु। भगवानको जन्मको यतिको वर्ष बितिसक्यो, देवकी वसुदेव अहिलेसम्म कंसको कारागारमा नै हुनुहुन्छ। रातमा शयन कक्षभित्र कृष्ण बलराम अक्रूरजीको संवाद चलिरहेको छ। बाहिरबाट यशोदा मैया कान लगाएर सुन्दै हुनुहुन्थ्यो ढोकामा। जब मैया यशोदाले सुन्नुभयो, भगवान सोध्नुहुन्छ, मेरो पिता वसुदेवजी र माता देवकी कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ? मैयालाई आज आएर थाहा भयो, जुन बालकलाई बचपनबाट मैले आफ्नो पुत्र मानेर आफ्नै छोरा सम्झेर यति माया गरेँ, यति प्रेम गरेँ, त्यो कृष्ण मेरो होइन, कोही अर्को छोरा रहेछ। जब यशोदा मैयालाई आज यो कुरा थाहा भयो, रातभर निद्रा लागेन। मैया यशोदा पुरा रात रुनु भएको छ। बिस्तारै वृन्दावनमा यो खबर फैलियो कि एक अक्रूरजी नामक व्यक्ति आउनुभएको छ। नन्द भवनको आँगनमा उहाँले रथ रोक्नु भएको छ। अक्रूरजी त कृष्ण बलरामलाई लिनको लागि आउनु भएको रे, र हाम्रो कन्हैयालाई लिएर, हाम्रो प्राणलाई लिएर गोपिनीहरू ब्रजवासीहरू प्रतिदिन कृष्णको दर्शन गरेर दिनको प्रारम्भ गर्नुहुन्थ्यो।
यदि हाम्रो भगवानलाई लिएर अक्रूरजी जानुभयो भने हाम्रो जीवनमा के होला, हामीले कसरी बाँच्ने होला? समस्त गोपिनीहरू पुरा रात रोएका छन्। भोलि जानु छ, बिहान हुने बित्तिकै ब्रजधामलाई छोडेर जानुपर्छ। आजको रात कृष्णलाई पनि निद लागेन। रातभर भगवान कृष्ण वृन्दावनलाई छोडेर कसरी जाने, यही चिन्ताले भगवान पनि सुत्नु भएन, भगवानलाई पनि निद्रा लागेन। बिहान हुने बित्तिकै प्राणभन्दा पनि प्रिय वृन्दावन धामलाई छोडेर जानु छ। र भगवानलाई थाहा छ, भगवान त अन्तर्यामी हुनुहुन्छ। ब्रजधामलाई छोडेर गइसकेपछि म वापस यो वृन्दावनमा दोबारा आउँदिन, भगवानलाई राम्रोसँग थाहा छ। किनकि भगवानको लीला नै यस्तै छ, एक बार भगवान ब्रजबाट गइसकेपछि वापस आउनुहुन्न। श्री राधा रानीसँग वियोग हुनेवाला छ, ब्रजका गोपिनीहरूसँग वियोगको समय आएको छ। बिहान हुने बित्तिकै यशोदा मैया नित्यप्रति हातमा माखनको कटौरा लिएर कृष्णलाई जगाउनको लागि आउनुभयो। भगवान श्री कृष्णजी महाराज आज आफ्नो चेहरालाई ढाकेर सुत्नु भएको छ। सत्य त यो हो, रातभर कृष्णलाई पनि निद्रा लागेन। मैया यशोदा भगवान श्री कृष्णलाई माखन खुवाउनको लागि कृष्णलाई जगाउनुहुन्छ। कान्हा लाला, मेरो हातको माखन खाऊ। तर आज मैया यशोदालाई हेर्ने बित्तिकै कृष्णको आँखा रसायो। सायद भगवान मनबाट भन्न चाहनुहुन्छ कि मैया, आज मात्र माखन खाएर के गर्नु, भोलिदेखि हजुरको हातको माखन म खान पाउँदिन। मैया यशोदा कन्हैयालाई बार बार, लाला एक बार एक बार मेरो हातको माखन खाऊ। भगवान भन्नुहुन्छ, मैया मलाई माखन खान मन छैन, आज मलाई माखन खान मनै लागेको छैन। मैया यशोदा भन्नुहुन्छ, कन्हैया मैले सबै कुरा सुनिसकेँ, तिमी मेरो होइन देवकी वसुदेवको पुत्र हौ र आज मलाई छोडेर जाँदैछौ। कन्हैया, हे कृष्ण, हे लाला, यदि सम्भव छ भने मलाई दासी बनाएर लैजाऊ, मथुरामा दासी बनाएर मलाई लैजाऊ, आफ्नो साथमा राख, म दासी बन्न तयार छु, पर कृष्णबाट टाढा बस्न म तयार छैन। यदि जीवनमा कृष्ण नभए यो जीवन कस्तो होला? पानीबाट निकालिएको माछोको समान पल पल हामीहरूले तडपिने छौँ। कृष्ण बिना वृन्दावनको के अर्थ रहला? त्यसै कारण हामीलाई छोडेर नजाऊ। भगवानले बिहान हुने बित्तिकै अक्रूरजी भन्नुहुन्छ, कन्हैया अब ढिला भइसक्यो, देर नगर्नुहोस्, अब छिट्टै जानुपर्छ। जब भगवानले महलको द्वारलाई खोल्नुभयो, द्वार खोल्ने बित्तिकै सामने हजारौं गोपिनीहरू कृष्णलाई हेरेर रोइरहेका छन्। आज यस्तो नजारा देखिएको छ। भगवान जब गौशालातर्फ हेर्नुहुन्छ, गाई रोइरहेका छन्। वृन्दावनका प्रत्येक पशु पक्षी रोइरहेका छन्। कुछ गोपीहरू विधातालाई कोस्न थाले, हे विधाता, हाम्रो भाग्यमा यस प्रकार वियोग लेख्नु थियो त संयोग किन गराइदिएको? अहो विधाता तव न को चित्तया संयोज्य मैत्र्या प्रणयेन देहिनां तां साकृतार्थान् वियुनं क्षपार्थकं विक्रीडितं तेर् भकचेष्टितं यथा विक्रीडितं तेर् भकचेष्टितं यथा। अहो विधातस तव न कोचित दया। हे विधाता, तिम्रो हृदयमा अलिकति पनि दया छैन, अलिकति पनि हामीप्रति माया छैन। यदि आज यस प्रकार कृष्णसँग वियोग गराउने थियो भने संयोग किन गराइदिएको? जुन प्रकारले साना साना बच्चाहरू माटोको बालुवाको खिलौना बनाउँछन् और त्यो खिलौनासँग खेलेर जब मन भरिन्छ त्यही तोडेर जान्छन्, त्यसै प्रकार तिमीले पनि हाम्रो जीवनमा खेल खेलेका छौ। पहिले त कृष्णसँग मिलाएर प्रेम गराइदियो। अब आज अवस्था यस्तो छ, कृष्णको वियोगमा हामी एक पल पनि बाँच्न सक्दैनौँ, कृष्णको वियोगमा हामी जिउन सक्दैनौँ र आज कृष्णसँग हामीलाई छुट्याइदिएका छौ। यो प्रेमको अग्निमा, विरहको अग्निमा हामीहरू पल पल जलिरहेका छौँ। कृष्णबाट टाढा भएर हामी कसरी बाँच्ने? श्री राधा रानी मैया यशोदा दौडिएर आउनुभयो। आज भगवान कृष्ण ब्रजलाई छोडेर जाँदै हुनुहुन्छ। राधा रानीको आँखामा आँसु त छ, पर मैया यशोदा मूर्छित हुनुभएको छ। राधा रानी रोएर भगवानलाई एक बार पनि रोक्नु भएन। नेत्रमा अश्रु झरेको छ, नेत्रबाट आँसु बगिरहेको छ, तर पनि भगवानको अगाडि राधा रानीले देखाउनु भएन। अक्रूरजी भन्नुहुन्छ, प्रभु अब विलम्ब नगर्नुहोस्, छिट्टै नै जानुपर्छ, छिट्टै नै हजुर हिँड्नुहोस्। बार बार अक्रूरजीले बार बार भनिसकेपछि श्री राधा रानीलाई भगवानले आफ्नो बाँसुरी प्रदान गर्नुहुन्छ, बंसी दिनुभयो। श्री राधा रानीको हातमा कन्हैयाले आफ्नो बाँसुरी थमाइदिनुभयो। भगवान भन्नुहुन्छ, आजदेखि मेरो हातमा बाँसुरी होइन, युद्धको लागि शस्त्र अस्त्र उठ्नेछन्। त्यो समयमा श्री राधा रानीको प्रेम, राधा कृष्णको प्रेम सबैले बुझ्न सक्दैनन्। जुन हृदयमा प्रेम हुन्छ बस त्यही हृदयले मात्र प्रेमको पीडालाई बुझ्न सक्छ। श्री राधा रानी भगवान कृष्णलाई करुणाभरि नयनले हेरिराख्नु भएको छ। त्यो हृदयलाई, त्यो राधा रानीको हृदयको पीडालाई बुझ्नको लागि त कृष्णको हृदयले पनि बुझ्न सक्दैन होला। जो भगवानको विरहमा तडपेको हुन्छ त्यसले मात्र त्यो प्रेमलाई बुझ्न सक्छ। भगवान अहिले 11 वर्ष और 56 दिनको हुनुहुन्छ। भगवानका साथीहरू पनि त्यही उमेरका होलान्। कंसको कपडा त लगाए, राजाको वस्त्र राम्रो त छ, पर शरीरमा फिट भएन। हजुर चाहे जतिसुकै महँगो लुगा लगाउनुहोस्, यदि फिटिङ राम्रो छैन भने मागेरै लगाएको जस्तो देखिन्छ। प्यार से बोलो।
राधे राधे।
अब सखाहरू भन्छन् कन्हैया बस भयो, अब अगाडि नजाने, किनकि सबजना हेरेर हामीलाई हाँस्छन्। भगवान भन्नुहुन्छ राम्रो कपडा त भइसक्यो, अब चिन्ता नगर्नुहोस्। अलि अगाडि गएर दर्जी कहाँ सिलाइ गर्ने ठाउँमा गएर भगवानले कपडा फिटिङ गराउनु भयो। अब तो सुन्दर वस्त्र धारण गरेर भगवानका सखाहरू अगाडि बढे। ब्रजवासी माला लगाउन मन लाग्यो, एउटा एउटा माला गलामा भए झन रूप राम्रो हुन्थ्यो। मालीका गएर भगवानले सबैलाई माला लगाउनु भयो, आफूलाई पनि माला भगवानले धारण गराउनु भयो। मालीले माला पहनाइदिए। अब भगवान हेर्नुहुन्छ वस्त्र राम्रो छ, माला सुन्दर छ, माथामा चन्दन भए और सुन्दर देखिन्थ्यो। हजुर जतिसुकै मेकअप गर्नुहोस्, माथा खाली छ भने त्यो श्रृङ्गार कम्प्लिट हुँदैन। जब हामी माथामा चन्दन लगाउँछौँ और ज्यादा रूप सुन्दर देखिन्छ, हो कि होइन? हो। त्यसै भएर सबै आमाहरूले माथामा टीका लगाएर आउनु भएको छ। प्यार से बोलो।
राधे राधे।
जबसम्म हाम्रो निधार खाली हुन्छ तबसम्म अलि श्रृङ्गार पुरा हुँदैन। त्यही भएर आफ्नो निधारमा तिलक चन्दन टीका केही न केही अवश्य लगाउनु पर्छ। अब भगवान विचार गर्नुहुन्छ चन्दन मिले अझै राम्रो देखिन्थ्यो। त्यत्तिकैमा चन्दनको सुगन्ध आयो। भगवानले हेर्नुभएको कहाँबाट खुसबु आएछ। राजमार्गबाट कुब्जा हातमा चन्दनको कटौरी लिएर गइराख्नु भएको छ। भगवानले आवाज लगाउनु भयो, हे सुन्दरी यता आउनुहोस्। अब कुब्जाले लाग्यो आजसम्म कसैले सुन्दरी भनेको छैन जिन्दगीमा, मलाई होइन कसैले अरूलाई बोलाएको होला भनेर सुने नसुने गरेर अगाडि बढ्छिन्। भगवान भन्नुहुन्छ मैले हजुरलाई नै सुन्दरी भनेको छु, हजुर यता आउनुहोस्। अब पहिलोचोटि जीवनमा कसैले राम्री भनिदियो, सुन्दरी भनिदियो, अब त कुब्जा अत्यन्त प्रसन्न भएर आउनुहुन्छ। भगवान कृष्णले भन्नुभयो मैले हजुरलाई नै सुन्दरी भनेको। कुब्जा मक्ख परेर भन्नुहुन्छ कि प्रभु जिन्दगीमा पहिलोचोटि हजुरले सुन्दरी भन्नुभयो, मलाई त विश्वासै लागेन। भगवान भन्नुहुन्छ चन्दन हामीलाई लगाइदिनुहुन्छ हजुर? कुब्जा भन्नुहुन्छ हजुर हस्, चन्दन अवश्य लगाउँछु। जैसै कुब्जाले भगवानको माथामा चन्दन लगाइदिनु भयो, भगवानले आफ्नो चरण कुब्जाको खुट्टाको माथि राख्नुभयो, यहाँ समातेर भगवानले खिच्नु भएको कुब्जा तीन ठाउँबाट टेढी कुब्जा बिल्कुल सिधा हुनुभयो। बोलिए कृष्ण कन्हैया लाल को।
जय हो।
तीन ठाउँबाट टेढिएकी कुब्जा पनि बिल्कुल सिधी हुनुभयो। भगवानको कृपा भनेको यस्तो हुन्छ, केवल चन्दन लगाउनाले भगवानले यति कृपा गर्नुभयो। यदि हामीहरू पनि कृपा चाहन्छौँ भने भगवानको सेवा गरौँ। सबैले चन्दन लगाए। अब सुन्दर वस्त्र माला चन्दन भइसकेपछि भगवान कृष्णजी धनुष यज्ञको दर्शन गर्न जानुभयो। सैनिकहरूले धनुषको रक्षा गर्नुभएको थियो। भगवान जब जानुभयो भित्र सैनिकले रोके। भगवान भन्नुहुन्छ म बस एक बार दर्शन चाहन्छु। दर्शन गर्न जानुभयो, बिस्तारै बिस्तारै आफ्नो हात अगाडि बढाउनुभयो, धनुषलाई समात्नुभयो। सैनिकले थाहा नै पाएनन्, त्यो धनुष उठाएर भगवानले प्रत्यञ्च चढाउनु भयो, तोडेर जमिनमा राखिदिनु भयो। बोलिए कृष्णचन्द्र भगवानको धनुषको विशाल आवाज आएपछि कंस डरायो।
जय हो।
कंसको आसन हल्लियो, कंस काप्न थाल्यो, अब त मेरो मृत्यु तय छ, अत्यन्त भयभीत छ। अब भगवान रंगशालातिर आउँदै हुनुहुन्छ। गेटमा कुबलया पीड नामक हाथीलाई मदिरा पान गराएर कंसले राखिएको छ। भगवान जब रंगशालातिर जाँदै हुनुहुन्छ, त्यो हाथी दौडिएर भगवानलाई मार्नको लागि गयो। भगवानले त्यसको सुँड पक्रनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, जमिनमा पटक दिनुभयो, त्यसको पनि उद्धार हुन्छ। अब जब भित्र भगवान प्रवेश गर्नुहुन्छ, सबैले आफ्नो भावले भगवानको दर्शन गर्छन्। जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
जाकी रही भावना जैसी,
प्रभु मूरत देखी तिन तैसी,
प्रभु मूरत देखी तिन तैसी,
प्रभु मूरत देखी तिन तैसी।
प्रभु मूरत देखी तिन तैसी।
जाकी रही भावना जैसी, जसको जस्तो भाव थियो उसले त्यही प्रकारले भगवानको दर्शन गर्यो। वहाँ उभिएका योद्धाहरूले भगवानलाई विशाल योद्धाको रूपमा देखे। नन्दगाउँ गोकुल वृन्दावनबाट आएका साना साना बालकहरूले आफ्नो मित्रको रूपमा देखे। नन्द बाबाहरूले आफ्नो पुत्रको रूपमा देख्नुभयो। नारीहरूले कामको रूपमा देखे। कंसले साक्षात मौतको रूपमा, मृत्युको रूपमा देख्यो। अब त्यसपछि भगवान जब गएर उभिनुभयो, हात्तीलाई मारेर हात्तीको दाँत लिएर आउनुभएको थियो, लामो दाँत दोनों भाइले उठाउनु भएको छ। जब भगवान भित्र प्रवेश गर्नुभयो, सबले दर्शन गरे। त्यसपछि चाणुर र मुष्टिक नामक दैत्य भगवानसँग युद्ध गर्नको लागि आउँदछन्। भगवान भन्नुहुन्छ, हजुर यति ठुलो र हामी यति सानो, कहाँबाट युद्ध सम्भव छ? त्यसपछि भगवान भन्नुहुन्छ, हाम्रो जोडा मिल्दैन कि त हाम्रो बराबरको योद्धा चाहियो। चाणुर भन्दछ, न बालो न किशोरस्तुम बलस्य बलिनां वरः लील एवो हतो एन सहस्र द्वीपसत्त्वभृत। न तिमी बालक हौ न तिमी किशोर हौ, तिमी त बलको भी बल महाबल हौ, त्यही भएर हामीसँग युद्ध गर। भगवान भन्नुहुन्छ ठिक छ आउनुहोस्। अब त भगवान युद्ध गर्न तयार हुनुहुन्छ। चाणुर र मुष्टिक पनि भगवानसँग युद्ध गर्न आए। भगवान एक मुक्का हान्नुहुन्छ, चाणुर पनि हान्छ। विशाल युद्ध भयो। अब युद्ध गर्दा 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 भगवानले चाणुरको उद्धार गर्नुभयो। बोलिए चाणुर मर्दन भगवानको। दाउजीले मुष्टिकलाई मारिदिनु भयो। अब त सबजना प्रसन्न भएका छन्। जति पनि त्यहाँ गोकुल मथुराबाट आएका थिए सब हर्षित भए। भगवान कृष्ण सीधा कंसको उँचो आसनमा पुग्नुभयो, बाल समातेर खिच्नुभयो। कंस भन्छ, अरे दर्द हुन्छ भान्जा, तिमी त मेरो आफ्नै भान्जा हो। भगवान भन्नुहुन्छ, आज रिश्तेदारी याद आयो, त्यो समयमा जरा विचार गरो, याद गर्नुहोस्, जुन समय मेरी आमा देवकीको विदाई हुँदै थियो त्यो समय केस पक्रेर बाल पक्रेर कसरी खिचेको थियो, त्यो बेला मेरो आमालाई कति दुख्यो होला। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत। जुन व्यवहार हजुरलाई आफूसँग हुँदा राम्रो लाग्दैन त्यो व्यवहार अरूसँग पनि नगर्नुहोस्। यदि हजुरलाई कसैले गाली गरेको मन पर्दैन भने हजुरले पनि कसैलाई गाली गर्न हुँदैन। प्यार से बोलो।
राधे।
अब तो भगवान कृष्णजी कंसलाई हान्नुहुन्छ, कंस पनि हान्छ। विशाल युद्ध भयो। अन्तिममा भगवानले कंसको बाल समातेर केश समातेर खुब घुमाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, जमिनमा पटक दिनुभयो।
कंसको उद्धार भयो। बोलिए कंस मर्दन भगवानको
जय हो।
बजाओ ताली जोरदार। अब कंस पनि मरिसक्यो। अब त्यसपछि कंसको उद्धार भइसकेपछि समस्त मथुरावासी हर्षित भए, हामीलाई यति दुःख दिने कष्ट दिने राजाको मृत्यु भयो। देखो, दुष्ट व्यक्तिको जब मृत्यु हुन्छ सबैजनालाई खुसी मिल्छ। राम्रो व्यक्तिको मृत्यु भयो भने अन्जान व्यक्तिको आँखाबाट पनि आँसु आउँछ, पर दुष्टको मृत्यु हुँदा सबैलाई खुसियाली मिल्छ। प्यार से बोलो
राधे राधे।
अब त्यसपछि भगवानले नन्द बाबालाई भन्नुहुन्छ, हजुर जानुहोस् वृन्दावन, म कुछ काम गरेर वापस आउनेछु। पहिला सर्वप्रथम गएर देवकी माता वसुदेव पिताजीलाई कारागारबाट बाहिर निकाल्नुहुन्छ। आफ्नो माता पितालाई भगवानले प्रणाम गर्नुभयो। उसके बाद त्यसपछि देवकी वसुदेवले भगवानलाई अध्ययन गर्नको लागि, विद्या आर्जन गर्नको लागि उज्जैन पठाउनुभयो। सान्दीपनि गुरुजीको यहाँ 64 दिन बसेर 64 कला विद्या भगवानले आर्जन गर्नुभयो। दक्षिणाको रूपमा गुरु आमालाई, गुरु मातालाई उहाँको मृत पुत्र वापस गरिदिनु भयो। भगवान मथुरा आउनुभयो। मथुरा आइसकेपछि भगवानलाई वृन्दावनको याद आयो। वृन्दावनको याद आयो, झ्यालबाट बाहिर हेर्नुहुन्छ, ब्रजकी ओर हेर्नुहुन्छ। मैले वचन दिएको थिएँ पर्सि आउँछु, तर वर्षौं बितिसक्यो, अहिलेसम्म पनि म वृन्दावन गइन। गोपिनीहरू मेरो यादमा कति रुन्छन् होला, कति तडपिन्छन् होला। उद्धवजी आउनुभयो। उद्धवजी को हुनुहुन्छ? वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयिताः सखा शिष्यो बृहस्पतेः साक्षात् उद्धवो बुद्धिसत्तमः। उद्धवजी महाराज साक्षात बृहस्पति को शिष्य हुनुहुन्छ। शिष्यो बृहस्पते साक्षात उद्धवो बुद्धिसत्तमः, बुद्धिमान हुनुहुन्छ, अत्यन्त दिमागको तेज हुनुहुन्छ। भगवानले रोइरहेको उद्धवजीले देख्नुभयो। वृन्दावनबाट गइसकेपछि मथुरामा भगवानको साथी भनेकै उद्धवजी हुनुहुन्छ। उद्धवजीले जब हेर्नुभयो कन्हैया रोइराख्नु भएको छ और सोध्नुभयो रोनेको कारण के हो? भगवान भन्नुहुन्छ, उद्धवजी मैले पर्सि आउँछु भनेर ब्रजवासीलाई वचन दिएको थिएँ, वर्षौं बितिसक्यो, म अहिले पनि वापस गइन। मेरो यादमा ती गोपिनीहरू कति रुन्छन्, कति तडपिन्छन् होला, मलाई त्यही भएर अत्यन्त दुःख लागेको छ। हे उद्धव, ब्रजवासी मलाई अत्यन्त माया गर्छन्, म पनि तिनीहरूलाई अति प्रेम गर्छु। ब्रजवासी भगवानको हृदयमा बस्दछन्। एक बार उद्धव, एक बार हजुर वृन्दावन गएर गोपिनीहरूलाई मेरो सन्देश दिनुहोस्। उद्धवजी भन्नुहुन्छ, प्रभु हजुर ब्रह्म हुनुहुन्छ, हजुर पूर्ण परमात्मा हुनुहुन्छ, और ब्रजका ती अनपढ गोपिनीहरूको लागि रुनलाई हजुरलाई शोभा दिँदैन, यो काम शोभा भएन। हजुर पूर्ण परब्रह्म और ती ब्रजका वृन्दावनका गाई चराउने अनपढ गवार गोपिनीहरूको लागि हजुर रुनु भएको छ। भगवान भन्नुहुन्छ, उद्धवजी हजुरले प्रेमलाई बुझ्नु नै भएको छैन, एक बार गएर मेरो सन्देश दिनुहोस्। गच्छोद्धव ब्रजं सौम्य पित्रोर्नौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत सन्देशैः मैले ब्रजलाई बिर्सिन सकेको छैन, एक बार जानुहोस्, मेरो सन्देश दिनुहोस्। उद्धवजी भन्नुहुन्छ, प्रभु यदि हजुर मलाई पठाउन चाहनुहुन्छ भने हजुरको आदेशलाई मानेर म जानेछु, गएर गोपिनीहरूलाई ज्ञान दिएर तुरन्त वापस आउनेछु। यो प्रेम भनेको चिज हुँदै हुँदैन। हजुर जुन प्रेमको लागि रुनु भएको छ, भगवान भएर पनि प्रेममा डुबेर रुनु भएको छ, यो प्रेम केही तत्त्व हुँदै हुँदैन। ज्ञान हुन आवश्यक छ। प्रेम त बस एक मनको कल्पना मात्रै हो। उद्धवजीले भगवानलाई भन्नुभयो, भगवान भन्नुहुन्छ हजुर ज्ञानी हुनुहुन्छ, त्यही भएर गोपिनीहरूलाई सम्झाइदिनुहोस्। उद्धवजी जानुभयो। भगवानले आफ्नो उत्तरीय वस्त्र उद्धवजीको काँधमा डालिदिनु भयो, दुपट्टा। जोसँग मेरो सम्बन्ध छैन त्यो व्यक्तिसँग गोपिनीहरू कुरा पनि गर्नुहुन्न। भगवानको दुपट्टा ओढेर उद्धवजी गोपिनीहरूको प्रेमलाई हटाएर ज्ञान दिनको लागि जानुभएको। वृन्दावनमा जाँदा त्यो अवस्था, वृन्दावनमा त आँसुले नदी बगेको छ, त्यो अवस्था छ। यशोदा मातासँग मिल्नुभयो। यशोदाजीको अवस्था देखेर आश्चर्यचकित हुनुभयो। कृष्णको वियोगमा तल्लीन हुनुहुन्छ। कृष्ण छोडेर गइसक्दा पनि मेरो कृष्ण भित्र पाल्नामा सुतेको छ, यो भावले यशोदाजी जी राख्नु भएको छ। बिहान कुञ्ज गलीमा गोपिनीहरूसँग मिल्न जाँदा गोपिनीहरू आपसमा चर्चा गर्छन्, जुन दिनदेखि कृष्ण हामीलाई छोडेर गए निदले पनि साथ छोडिदियो। कोही गोपिनी भन्दछिन्, कृष्ण गएपछि मेरो स्वप्नमा एक बार पनि आएन। राधा रानी भन्नुहुन्छ, स्वप्न त पर जाओस्, निद्राले पनि साथ छोडिन्। कृष्णको साथमा निद्रा पनि कृष्णसँगै गइन्। भोक प्यास निद्रा हराएको छ। यो भाव देखेर उद्धवजी आश्चर्यचकित हुनुभयो। गएर सम्झाउनुहुन्छ, ब्रह्मलाई चिन्नुहोस्, ज्ञानलाई स्वीकार गर्नुहोस्, योग गर्नुहोस्। प्रेम केही पनि होइन, प्रेम तत्त्व हुँदै हुँदैन, यो केवल खयाली कुरा हो, काल्पनिक कुरा हो, यो दुनियाँमा प्रेम नै छैन। ज्ञान दिनुभयो। गोपिनीहरू श्री राधा रानी भन्नुहुन्छ, हे उद्धव, जुन व्यक्तिले जीवनमा प्रेम गरेकै छैन त्यो व्यक्तिलाई प्रेमको बारेमा थाहा नै हुँदैन। हामीले प्रेम गरेका छौँ और हजुर योगको कुरा गर्नुहुन्छ, हामी योग त जान्दैनौँ, पर कृष्णको वियोगमा रुँदा पनि हामीलाई आनन्द लाग्छ। गोपिनीहरूले प्रेमको प्रत्यक्ष प्रमाण उद्धवजीलाई सुनाउँछन्। हजुर भन्नुहुन्छ, कृष्ण परब्रह्म परमात्मा हो, भगवान प्रेममा हामीसँग रासलीला गर्नुभएको छ, हाम्रो घरमा आएर प्रेमले माखन चोरी गर्नुभएको छ, त्यो लीलालाई हामी कसरी बिर्सौँ? कृष्ण प्रेम हो, कृष्णलाई याद गर्नु प्रेम हो, कृष्णको विरहमा रुनु प्रेम हो। हामी कृष्णको वियोगमा रुँदा पनि सुखी छौँ। हामीलाई ज्ञानको शिक्षा नदिनुहोस्, उपदेश नदिनुहोस्। गोपिनीहरूलाई प्रेम दिन जानुभएको उद्धवजी आफै प्रेमी बनेर ब्रजबाट वापस जानै चाहनु भएन। वृन्दावनमा ज्ञानी बनेर जाँदाखेरि ज्ञानको चादर वहाँ गएर च्यात्तिन्छ। ज्ञानको चादर ओढेर जानुभएको छ वृन्दावनमा भने वृन्दावनको प्रेमलाई देखेर ज्ञान त्यहीँ खत्तम हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ ज्ञान रहँदैन। केवल प्रेमी भएर उद्धवजी त्यहीँ बस्न चाहनुहुन्छ। बार बार भगवानलाई भन्नुहुन्छ, हे भगवान, यदि अर्को जन्म दिनु छ भने ब्रजमा पत्थर बनाइदिनुहोस्, माटो बनाइदिनुहोस्, रुख पत्ता बनाइदिनुहोस्, लता पुष्प बनाइदिनुहोस्, पर वृन्दावनमा जन्म दिनुहोस्। बार बार प्रार्थना गरेर उद्धवजी वापस जानुभयो। भगवानलाई भन्नुहुन्छ, हे भगवान, हजुर मथुरा बस्नुभएको छ, गोपिनीहरू हजुरको प्रेममा दिन रात तडपिरहेका छन्, हजुर वृन्दावन जानुहोस्। त्यो समयमा भगवानले उद्धवजीलाई आफ्नो मायाको दर्शन गराउनुभयो। हे उद्धवजी, श्री राधा रानी गोपिनीहरू मबाट पर छैनन्, बस मेरो मन यही थियो कि म हजुरलाई पनि प्रेमी बनाऊं। उद्धव पनि प्रेमी बन्नुभयो। जसले भगवानको प्रेमलाई थाहा पाएको हुन्छ, फेरि त्यो व्यक्तिलाई दुनियाँको अन्य केही वस्तु केही चिज चाहिँदैन। ज्ञान भन्दा पनि ऊंचा स्थान भगवानले प्रेमलाई दिनुभएको छ। बोलिए प्रेम बिहारी सरकारको
जय।
अब त्यसपछि अब हामी बस 5 मिनटमा श्री रुक्मिणी कृष्ण भगवानको अवतार विवाह उत्सव यहाँ मनाउनेछौँ। हजुरहरू धैर्य धारण गरेर बस्नुहोला। आउनुहोस् एउटा भजन गाउँ, त्यसपछि फेरि विवाह उत्सवमा प्रवेश गर्नेछौँ। बोलिए भागवत भगवानको
जय हो।
कृष्ण शिव राम सहारा तिमी नै भगवान। मजाले बोल्दिनु न,
राधे राधे।
ए मेरी आमा बोल्नु न, फुल एनर्जीमा बोलिदिनुहोस् त। सच में बहुत राम्रो लाग्नुभयो, आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अब जब कंसको उद्धार भयो, कंसको दुईवटा पत्नीहरू छन्, अस्थि और प्राप्ति। भगवान कृष्णले कंसलाई मारिसकेपछि ती अस्थि प्राप्ति जरासन्धका छोरीहरू हुन्। दुवैजना आफ्नो पिताको घरमा गए, जरासन्धलाई पुरै कुरा बताइदिए। जरासन्ध भगवानसँग अत्यन्त क्रोधित हुन्छ, भगवानलाई मार्नको लागि 23 अक्षौहिणी सेनाको साथमा मथुरामा आक्रमण गर्छ। 17 बार भगवानले उसलाई हराइदिनु भयो। अब 18वीं बारमा जब कृष्णसँग युद्ध गर्नको लागि जरासन्ध जाँदैछ, जानुभन्दा पहिला ब्राह्मण सन्तहरूलाई राखेर भजन गर्न लाउँछ आफ्नो नाममा और भन्दछ यो पटक पनि म हारे भने तिमी सबलाई मारिदिनेछु। भगवानले विचार गर्नुभयो, यदि मैले अहिले पनि जरासन्धलाई हराइदिएँ भने ती सबै सन्तहरूको मृत्यु हुनेछ भनेर भगवानले रातों रात द्वारिकापुरीको निर्माण गर्नुहुन्छ। और जब जरासन्ध युद्धको लागि आयो 23 अक्षौहिणी सेनाको साथमा, भगवान कृष्णजीले युद्ध गर्दा गर्दै रणभूमिलाई छाडेर त्यहाँबाट भागेर द्वारिकापुरी जानुभयो। तबबाट भगवानको नाम पर्यो रणछोड। बोलिए रणछोड भगवानको, किनकि भगवान रणभूमिलाई छोडेर भाग्नु भएको थियो।
जय हो।
सन्तहरूको जान बचाउनको लागि भगवान त्यहाँबाट भाग्नुभयो, द्वारिका जानुभयो। द्वारिकामा गएर भगवान सुन्दर रूपले आफ्नो मथुराका प्रजाहरूलाई लगेर व्यवस्थित राजभार सम्हाल्नु भएको छ। और एक बारको कुरा हो, भीष्मक राजाकी पुत्री रुक्मिणीजी, सुखदेवजीलाई राजा परीक्षितको सवाल छ, प्रभु भगवान भीष्मका सुताम रुक्मिणीं रुचिराननाम राक्षसेन विधानेन उपएम इति श्रुतम। राजा भन्नुहुन्छ, मैले सुनेको थिएँ भीष्मक नन्दनी रुक्मिणी मैयासँग भगवानले राक्षस विधानले विवाह गर्नुभयो, के कुरा सत्य हो मलाई जानकारी दिनुहोस्। अब सुखदेवजी भन्नुहुन्छ, महाराज म हजुरलाई पूरी कथा सुनाउँछु। राजासित भीष्मको नाम विदर्भाधिपतिर्महान तस्य पञ्चाभवन् पुत्राः कन्यैका च वरानना। विदर्भ देशको महाराज भीष्मक राजा, भीष्मक महाराजको 5 जना पुत्र हुनुहुन्छ और केवल एउटी मात्र पुत्री हुनुहुन्छ, छोरी हुनुहुन्छ। छोरीको नाम हो रुक्मिणी मैया। बोले रुक्मिणी मैया को।
जय जय।
अब छोरी रुक्मिणी हुनुहुन्छ, त्यो घरमा डेली हर दिन देवर्षि नारदजी आएर कन्हैयाजीको कथा सुनाउनुहुन्छ र भगवान कृष्णको कथा सुन्दा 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 मैया रुक्मिणीलाई भगवानसँग प्रेम भयो। रुक्मिणी मैयाको ठुलो दाई रुक्मीले रुक्मिणी मैयाको विवाह गर्नको लागि दुल्हा खोज्यो शिशुपाल। शिशुपाललाई चिन्नुहुन्छ? सुन्नुभएको छ कि छैन? छ। शिशुपाललाई रुक्मिणीजीको विवाह गर्नको लागि दुल्हाको रूपमा रुक्मीले, रुक्मिणी माताको जेठो दाईले खोज्यो। विवाहको दिन आयो। शिशुपाल दुल्हा बनेर सुन्दर वस्त्र धारण गरेर बेहुला बनेर आयो, जन्ती लिएर आयो। यता रुक्मिणीजीलाई थाहा भयो शिशुपाल दुल्हा बनेर आइसक्यो, अब के गर्नु? मैयाजीलाई बडा चिन्ता भयो, रुन थाल्नुभयो। रुक्मिणी मैयाको भाउजूले रुक्मिणीजीलाई उपाय बताउनुभयो, देवी हजुर एक काम गर्नुहोस्, यदि भगवान कृष्णसँग प्रेम गर्नुहुन्छ भने पत्र लेख्नुहोस्, प्रेम पत्र लेख्नुहोस् और पठाइदिनुहोस् साधु बाबाको हातद्वारा। मैयाले पत्र लेख्नुभयो, साधु बाबालाई दिनुभयो र ती साधुले द्वारिकापुरी त्यो पत्र पुर्याइदिनु भयो। जब भगवानलाई पत्र प्रदान गरे साधु बाबाले, भगवान भन्नुहुन्छ हजुर पढेर सुनाइदिनुहोस्। साधु बाबा भन्नुहुन्छ सरकार यो पत्र थोडा प्राइभेट पत्र हो, हजुर आफै पढ्नुहोस्। साधु बाबाले भनिसकेपछि भगवान भन्नुहुन्छ सन्तबाट म केही पनि लुकाउँदिनँ, हजुर पढिदिनुहोस्, पढेर सुनाउनुहोस् के लेखिएको छ। साधु बाबा पढ्नुहुन्छ पत्रमा के लेखिएको थियो। श्रुत्वा गुणान भुवन सुन्दर श्रृण्वतां ते निर्वेश्य कर्ण विवरैर्हरतोङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। पत्रमा लेखिएको थियो, श्रुत्वा गुणान, मैले हजुरको गुणलाई सुने। सरकार मैले हजुरलाई कहिले देखेको छैन, तर हजुरको गुणलाई यो कानबाट मैले सुनेको छु। कहिले पनि नदेखे पनि केवल सुनेर मैले हजुरलाई प्रेम गर्छु। हजुरको गुणानुवाद, हजुरको कथा हृदयको तापलाई मेटाउनेवाला छ। त्यही कारण प्रभु म हजुरसँग प्रेम गर्छु, विवाह गर्छु त केवल हजुरसँग गर्छु, अरू कसैसँग म विवाह गर्दिनँ। म हजुरलाई अपार प्रेम गर्छु, हजुर हरण गरेर मलाई लैजानुहोस्। यदि हजुर आउनु भएन भने म आत्महत्या गर्छु और त्यो पाप हजुरलाई लाग्नेछ। प्यार से बोलो।
राधे राधे।
और हजुर यो नसोच्नुहोला कि राजकुमारीको हरण कसरी गर्ने, महलमा बसेको होला, सुरक्षाको साथमा बसेको होला, कसरी भगाउने, कसरी हरण गर्ने। हाम्रोमा विवाह हुनुभन्दा पहिला गौरी माताको मन्दिरमा पूजनको लागि हामी जान्छौँ, त्यो बेला आउनुहोस्, सखीहरूको साथमा म पूजन गरेर फर्किन्छु और हजुरले हरण गर्नुहोला। यदि आउनु भएन भने म आत्महत्या गर्नेछु। अब भगवानले जब त्यो कुरा सुन्नुभयो, रातभर निद लागेन, निन्द्राम च नलभे निसी, पुरी रात भगवान जाग्नुभयो। बिहान हुने बित्तिकै रथमा बसेर ती साधु बाबालाई साथ लिएर भगवान त्यहाँबाट तुरन्त प्रस्थान गर्नुहुन्छ। उता मैया रुक्मिणीजी सुन्दर वस्त्र आभूषणले सुशोभित भएर, अलङ्कृत भएर गौरी मैयाको पूजनको लागि जानुभएको छ। गएर माता रुक्मिणीले सुन्दर स्तुति गर्नुभयो।
पूजन गर्नुभयो। त रुक्मिणीजी प्रार्थना गर्नुहुन्छ, हे माँ, हे पार्वती मैया, हे महेश भगवान की प्रिया, मेरो बिन्तीलाई सुन्नुहोस्, मेरो निवेदनलाई सुन्नुहोस्, मलाई भगवान कृष्ण नै पतिको रूपमा प्रदान गर्नुहोस्। मैयाले खुब भावले पूजन गर्नुभयो। अब सखीको साथमा वापस जाँदै हुनुहुन्थ्यो। त्यो बेलामा भगवान कृष्ण आउनुभयो, बिस्तारै रथबाट ओर्लनुभयो। रथबाट उत्रिसकेपछि मैया आफ्नो सखीहरूको साथमा जाँदै हुनुहुन्थ्यो। पूजन गरेर फर्किँदै गर्दा भगवान रथबाट ओर्लिनुभयो, बिस्तारै बिस्तारै आउनुभयो। सैनिक हेर्छन्, आहा कति सुन्दर रूप छ, कति राम्रो पीताम्बर धोती, कति राम्रो चरण पादुका। रूपलाई हेर्दै थिए, भगवान आउनुभयो, रुक्मिणीजीलाई उठाउनुभयो। सैनिक सुरक्षा गर्न बसेका त्यो कामै भुले, बिर्से और मैयाजीलाई लिएर भगवान भाग्नुभयो। बोलिए कृष्ण कन्हैया लालको।
जय हो।
रथमा बसाउनु भयो, रथ चलाएर जानुभयो, भगवान त जानुभयो। 2 मिनट पछि सैनिकलाई याद आयो, हामी त यहाँ रुक्मिणीजीको सुरक्षाको लागि थियौँ। अरे ले गयो, भगायो भगायो, चिल्लाउन थाले, भगाएर लग्यो। अब तब जाकर के रुक्मी पछि पछि जान थाल्यो। यदि म रुक्मिणीजीलाई फर्काएर ल्याउन सकिनँ भने वापस यो देशमा कहिले पनि आउँदिनँ भनेर गयो रुक्मी। तर भगवानले तो तेज रथ चलाउनु भयो, रुक्मीले भेट्टाउनै सकेन। और त्यही एउटा भोजकट नामक नगर बसाएर रुक्मी त्यहीँ बस्यो। बोलिए कृष्ण कन्हैया लाल को, द्वारिकाधीश को, रुक्मिणी कृष्ण भगवान को, दुल्हा सरकार को।
जय हो। जय हो। जय हो।
अब यस प्रकार भगवानले त भगाउनु भयो, द्वारिकापुरी लैजानु भयो। द्वारिकापुरी लगेर अब भीष्मक राजा पनि जानुहुन्छ धुमधामले। माता रुक्मिणीजीको विवाह बडो सुन्दर रूपमा अब द्वारिकापुरीमा हुँदैछ। भगवानको श्रृङ्गार भयो। अब आउनुहोस् हामीहरू धुमधामले भगवानको विवाह उत्सवको स्वर्णिम अवसर फिर नहीं आने वाला, पहनाओ जयमाला।
यह पूर्ण मुहूर्त स्वर्णित अवसर फिर नहीं आने वाला, पहनाओ जय माला, ओ पहनाओ जय माला।
बोलिए दुल्हा सरकार को, आज को आनंद को।
जय हो।
एक बार जोड़ से बोल दो ना, द्वारिकाधीश को।
राधे राधे। जय हो।
भाउनुहोस् एक भजनमा मजाले सबैजना नाच्ने। भगवानको जोडी कस्तो देखिएको छ, कस्तो? अब त्यसपछि एक भजन म गाउँछु और फिर उसके बाद नाचेर आरती गर्ने। सबैजना नाच्नुलाई दोनों हात उठाउनुहोस्। हाँ, अच्छा यो भन्नुहोस् जोडी कस्तो छ, दुइटै हात उठाएर बताउनुहोस्। जोडी का